सुशासन प्रवर्धन तथा श्रमिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशले मुलुकी फौजदारी कार्यविधि संहिता २०७४मा के के संशोधनहरू भएको छ भन्ने सम्बन्धमा हेर्दाखेरि मुलुकी फौजदारी कार्यविधि संहिता २०७४को दफा 155मा संशोधनहरू गरेको छ, जसमा उपदफा 1 को सट्टामा अर्को उपदफा 1 राखेको छ। त्यो उपदफा 1मा हेर्दाखेरि पहिलो पटक कसुरदार ठहरी 1 वर्ष वा 1 वर्षभन्दा कम कैदको सजाय भएको कसुरदारले कैदको सट्टा त्यस्तो कैद वापत रकम लिई कैदबाट छाडिदिन निवेदन दिएमा अदालतले त्यस्तो रकम लिई कैदमा बस्नु नपर्ने गरी आदेश दिनुपर्नेछ भन्ने कानुनी व्यवस्था ल्याएको देखिन्छ। यसको मतलब के हो भने कुनै व्यक्ति पहिलो पटक कसुरदार ठहर भई 1 वर्ष अथवा 1 वर्षभन्दा कम कैद सजाय पाएको व्यक्तिले त्यस्तो कैद बापतको रकम बुझाइसकेपछि त्यस्तो व्यक्तिलाई कैदमा बस्नु पर्दैन भन्ने कानुनी व्यवस्था ल्याएको देखिन्छ। अहिलेको कानुनी व्यवस्थाले कुनै पनि कन्डिसन राखेको देखिँदैन भने यसअघिको कानुनी व्यवस्थामा के थियो भने विभिन्न कन्डिसनहरू थियो, जस्तो कि कुनै कसुरमा पहिलो पटक कसुरदार ठहरी 1 वर्ष वा 1 वर्षभन्दा कम कैदको सजाय भएको मुद्दामा, यसमा के थियो भने 1 वर्षभन्दा कम कैद सजाय भएको मुद्दामा मात्रै सुविधा पाउँथ्यो भने त्यसमा कन्डिसनहरू पनि के थियो भने मुद्दामा कसुरदारको उमेर, कसुरको गम्भीरता, कसुर गरेको तरिका, आचरण समेतलाई विचार गर्नुपर्ने थियो। यसमा थप कन्डिसन के थियो भने निजलाई छाड्दा सार्वजनिक शान्ति, कानुन र व्यवस्थामा खतरा पुग्ने समेत नदेखिएमा मात्रै त्यस्तो व्यक्तिलाई छाड्न सकिनेछ भन्ने कानुनी व्यवस्था रहेको थियो भने अहिलेको कानुनी व्यवस्थामा हेर्दाखेरि पहिलो पटक कसुरदार भएको 1 वर्ष अथवा 1 वर्षभन्दा कम सजायको व्यक्तिले त्यस्तो कैद बापतको रकम तिरेमा उसलाई अदालतले छाड्नुपर्ने हुन्छ।